यो त नेपाली सेना भनेको संस्था हो नि त, प्रधान सेनापति भनेको त संस्था हो, तपाईँको त्यो इन्डिभिजुअल व्यक्ति त होइन नि त, होइन नि त।
त्यो व्यक्तित्व होइन।
उसले त संस्थाको त प्रतिनिधित्व गर्ने हो। नेपाली सेना भनेको चेन अफ कमान्डमा चल्छ, त्यसले गर्दा चेन अफ कमान्डमा चल्ने चाहिँ एउटा चाहिँ संस्था।
आज सेनाभित्र राजनीति छैन होइन सर?
राजनीति हुँदैन, राजनीतिलाई चाहिँ अब्जर्भ गर्छ। म एज अ चाहिँ पूर्व चाहिँ एउटा चाहिँ हो।
सूचना लिनुहुन्छ तपाईँहरू। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थारू। आजको संवाद म कुराकानी गर्दैछु, अलि पृथक किसिमले बहस गर्ने प्रयास गर्नेछु। खास गरी पछिल्लो समय जेनजी आन्दोलनदेखि चुनावसम्म र चुनावदेखि आजका मितिसम्म पनि खास गरी नेपाली सेना अहिले पछिल्लो समय सर्वाधिक चर्चामा आएको एउटा संस्था हो। यो आफैमा राज्यबाट भिन्न चाहिँ होइन, राज्यकै अङ्ग हो, तर यसका कैयन विधि प्रक्रिया या उसले गर्ने क्रियाकलापहरू उसको चेन अफ कमान्ड या उसलाई स्वायत्त जस्तो देखिन्छ, खास गरी सैनिक क्रियाकलाप या सेनालाई। तर जेनजी मुभमेन्टको समयमा उसको भूमिका र चुनावमा उसको भूमिका र अहिले संसदमा समेत नेपाली सेनामाथि एक किसिमको लालछना भन्नुहोस् या प्रश्न भन्नुहोस् या केही आक्षेप आरोपहरू लागिरहेको अवस्था छ। यसका दुई तीनवटा कारणहरू छन्। एउटा मुख्य कारण त जेनजी आन्दोलनको क्रममा सेनाको भूमिका गौण देखिन्थ्यो, ऊ अलिकति साइलेन्ट जस्तो देखियो। यसको पछाडिको कारण मान्छेहरूले जान्न खोजिरहेको जस्तो छ। यसमा सेनाले यसअघि पनि आफ्नो विज्ञप्ति मार्फत ती धेरै कुराको खण्डन गरिसकेको अवस्था छ। त्यो पछि चुनाव रह्यो, चुनावमा पनि सेनालाई परिचालन गर्ने या नगर्ने या सेनालाई कुन परिस्थितिमा प्रयोग गर्ने, सेनाको भूमिकाले नै चुनाव सफल भएको पनि धेरैले भन्न थाले। त्यसमा पनि मान्छेहरूले प्रश्न गरे। खास गरी सेना, ब्यालेट बक्स र नतिजा, यी कहिलेकाहीँ चाहिँ एकअर्काका चर्चामा आउने विषयहरू हुन्। र अहिले जब यो चुनावको परिणामपछि सरकार गठनपछि रक्षा मन्त्रालय अहिले पनि प्रधानमन्त्री स्वयंले आफ्नो मातहतमा राख्नु, प्रधानमन्त्री सैनिक कार्यक्रममा गएर अभिव्यक्ति दिनु, तर जुन जनताका प्रतिनिधि गर्ने थलो या सार्वभौम संसदमा गएर एक शब्द पनि, एक शब्द हलो हाई पनि छैन उहाँको। यतिसम्म उहाँ संसदप्रति जवाबदेही या उत्तरदायी हुनुहुन्न भन्ने विषयले पनि अहिले सेना र प्रधानमन्त्रीको कनेक्सनको विषय पनि चर्चामा भइरहँदा सेनामाथि संसदमा समेत पूर्व माओवादी नेता, हालको एमालेको संसद दलको नेता तथा उपाध्यक्ष रामबहादुर थापा बादल भन्नुहोस्, उहाँले नेपाली सेनालाई अहिले पटक पटक ओलीजीले पनि उहाँले पनि विशेष गरी यो अहिलेका अभिव्यक्तिले नेपाली सेनालाई पछिल्लो समय विवादमा तानेको छ। तथापि यी यावत सन्दर्भमा नेपाली सेनाको भूमिका या भनौँ उसले आफ्ना विषयमा कैयन पटक धारणा राखे पनि यी इतिहासका कैयन कटघेरामा उहाँ या उहाँहरूले यो विषयको चिरफार गर्नुपर्नेछ। आज म संयोगले नेपाली सेनामा लामो समय कार्यरत रहनुभयो, नेपाली सेनाको पूर्व उपरथी, एकजना सुरक्षाविद भनौँ, सुरक्षा क्षेत्रको विज्ञ व्यक्तित्व। त्यसमा पनि अब नेपाली सेनाभित्र कति विषय वस्तु बोल्न मिल्छ, कति बोल्न मिल्दैन पनि सुरक्षाका दृष्टिकोणले अहिले प्रश्नहरू उठिरहेको अवस्था छ। म यिनै विषयमा नेपाली सेनाका पूर्व उपरथी भनौँ, धेरैले अब सबैले बुझ्ने भाषामा चाहिँ जनरल भनेर पनि बुझ्नुहुन्छ, नवराज गुरुङसँग म संवाद गर्दैछु। सर स्वागत छ,
Thank you,
आराम हुन्छ सर?
एकदम आराम छु।
तपाईँसँग धेरै पछि संवाद भयो है होइन?
हजुर, पहिला भएको थियो, फेरि पछाडि
यो दौरानमा के के गर्नुभयो? चुनावमा पनि उठौँ उठौँ ला कि लाएन?
फेरि यो विभिन्न यो माहौल हुँदो रहेछ, यो समय आउने, इन्भाइरोमेन्ट आउने, खासै त्यस्तो किसिमले राजनीति नै गर्ने त मेरो विचारधारा छैन। तर त्यो माहौल हेर्दा चाहिँ अब अहिलेको जुन प्रतिफल आयो, नतिजाहरू आयो चुनाव पछाडि, त्यो राम्रै भइरहेछ।
तपाईँसँग मैले जेनजी आन्दोलनपछि नयाँ सरकार बनेपछि सम्भवतः लाग्छ तपाईँसँग संवाद गरेको थिएँ, केही विषयवस्तुहरू त्यो बेला सर्वाधिक चर्चामा पनि आए तपाईँले बोलेपछि होइन, नेपाली सेनाको भूमिका, ती प्रसङ्ग र ती विषय आज पनि त्यस्तै त्यति नै छन्।
हजुर,
त्यो विषयहरू या ती क्वेसनहरूबाट अहिले पनि सेनालाई अलग गर्न सकिएन नि, के रहेछ कारण सर?
अब यो विभिन्न चाहिँ कारणहरू हुनसक्छ, यसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कारणहरू पनि हुनसक्छ। अब यसमा चाहिँ अहिले देखिएको चाहिँ जुन जेनजी आन्दोलन पछाडि जुन नयाँ सरकार गठन गर्यो, त्यति बेलाको प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा चाहिँ भयो र त्यसले चाहिँ चुनाव पनि सम्पन्न गर्यो, जुन राम्रोसँग भएर त्यसको चुनावको नतिजा पनि एउटा होइन जेनजी आन्दोलन पछाडिको कतातिर जाने भन्ने नयाँ अब इमर्जिङ पावर चाहिँ आएको छ, जुन राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब लगभग लगभग 2/3 बहुमत चाहिँ हासिल गर्न सक्यो र नेपाली जनताले एउटा म्यान्डेट पनि दिएको छ। अब यो अप्सन भने यो पुरानो पार्टीहरूले केही गर्न सकेन, अब चाहिँ तिमीहरू चाहिँ हो है, तिमीहरूले चाहिँ केही गरेर देखाऊ भनेर चाहिँ पठाएको छ। नतिजा पनि राम्रै भएको छ मेरो एनालाइसिसमा चाहिँ।
होइन, तर सेनाप्रतिको क्वेसन मैले तपाईँलाई गरेको हो, त्यो क्वेसन जुन 24 गतेको उसको भूमिकाको सन्दर्भमा र आजका मितिसम्म पनि इभन त्यो बेलाको क्वेसनबाट भने अझ पनि संसदमा हेर्नु न तपाईँ, केही दिन पहिले हेर्नुभयो होला एमालेका नेताहरूको गर्जन एकपटक होइन पटक पटक उहाँहरूले भन्नुभएको छ नेपाली सेनाको भूमिका र नेपाली सेनाले खेलेको रोलप्रति उहाँहरूको चाहिँ अहिले पनि प्रश्नहरू छ। नेपाली सेना कसको सेना हो, यसले किन त्यो बेला चाहिँ बचाउ गरेन, सिंहदरबार लगायतका यी संस्थाहरू जोलिरहँदा सेना किन टुलु टुलु हेऱ्यो भनेर एउटा इतिहासको कटघेरामा त प्रश्न त खडा भयो नि सर, होइन?
हो नि, यो चाहिँ अब एकदमै चाहिँ अब हामीलाई पनि एकदमै नराम्रो लाग्छ, किनभने नेपाली जनताले अब किन बुझ्नु नसकेको हो र अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ परिचालित भएको हो अथवा चाहिँ त्यस्तो चाहिँ एकदमै इन्ट्रेस्ट समूह त्यस्तो चाहिँ स्थापित भएको छ, इमर्ज भएको छ अथवा जन्मेको छ कि उत्पत्ति भएको छ अथवा चाहिँ हामीले जानेर नजानेर यो विषयमा चाहिँ धेरै चर्चाहरू आएको छ। जुन सेनाको विषयमा चाहिँ यसरी छलफल र विवादमा ल्याएर चाहिँ गर्नुपर्ने अवस्था होइन, किनभने संविधानले निर्दिष्ट अधिकारहरू चाहिँ दिएको छ नेपाली सेनाले के के गर्ने भन्ने। जुन संविधानको धारा 267 मा चाहिँ नेपाली सेना सम्बन्धी व्यवस्था गरेको छ, त्यसमा नि सर्वसत्ता, राष्ट्रिय चाहिँ एकता, भौगोलिक अखण्डता होइन चाहिँ आदि विषयहरूमा दिएको छ भने त्यस्तै गरेर चाहिँ धारा उस्तै धाराको चाहिँ 4 मा चाहिँ के देखेको छ भने नेपाली सेनाले अन्य कामहरू पनि गर्ने, विकास कार्य, डिजास्टर म्यानेजमेन्ट, युएनमा चाहिँ विश्व शान्तिमा चाहिँ सहभागिता जनाउने भन्ने विषयमा छ। तर यसरी नेपाली सेनालाई बारम्बार जुन स्पेसली गरेर जेनजी आन्दोलन पछाडिको जुन एउटा घटना चाहिँ भयो, परिघटना भयो, त्यसले एउटा नतिजा चाहिँ एउटा चाहिँ निकास चाहिँ दियो। त्यसपछि नेपाली सेनालाई एकदमै आक्षेप लाउन सक्यो, आउँदै गरिरहेको छ र हालको दिन पनि छ। अब यसलाई के गरेर चाहिँ नराम्रो कुरोलाई कति कोट्याउनु खोजेको हो, मलाई पनि एकदमै यसमा चाहिँ ज्यादै एउटा सोचनीय विषय पनि मलाई लागेको छ र सबै आम जनता र विश्व समुदायमा भएका नेपाली जनताले चाहिँ यो जान्नै पर्ने, बुझ्नै पर्ने र यसलाई चाहिँ एउटा चाहिँ पोजिटिभली धारमा चाहिँ जानुपर्ने हो। तर त्यही हुँदा हुँदा पनि यसरी चाहिँ सेनाले चाहिँ ठुलो ठुलो हेरेर बस्यो, किन गरेन, कसरी गरेन भन्छ। अब त्यही घटनालाई नै हेर्ने भने पहिलो दिनको घटना घट्यो, पहिलो दिन चाहिँ 19 जनाभन्दा बढी चाहिँ विद्यार्थीहरू चाहिँ निहत्था चाहिँ विद्यार्थीहरू चाहिँ मरे। अब भोलि दोस्रो दिन पनि फेरि त्यसरी नै हत्या गर्नुलाई चाहिँ सेना परिचालन गर्ने, सेनालाई चाहिँ भनौँ स्थानीय प्रशासन ऐन 2028 अनुसार चाहिँ भनौँ प्रमुख जिल्ला अधिकारीले चाहिँ को रिक्वेस्टमा चाहिँ त्यसमा सेना चाहिँ भनौँ लोकल लेभलमा त्यो भनौँ एउटा डेडिकेटेड उसमा चाहिँ हुन्छ, एउटा स्थानमा मात्रै चाहिँ सेना चाहिँ भनौँ परिचालन होइन कि त्यो एउटा चाहिँ सिडिओको अनुरोधमा चाहिँ सेनाहरू चाहिँ जान्छ त्यो भनौँ स्थानीय प्रशासनलाई चाहिँ सहयोगको लागि त्यसरी गएको हो। त्यसमा चाहिँ अब कस्तो छ भने एउटा संवैधानिकहरू पनि छ, किनभने संविधानमा चाहिँ मैले अघि नै जारी गरिहालेँ होइन, त्यसमा चाहिँ राष्ट्रिय सुरक्षा परिषद 266 मा चाहिँ राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरेको छ। राष्ट्रिय सुरक्षा सेना परिचालन सम्बन्धी, किनभने राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा होइन, सिफारिसमा अनि के हुन्छ त मन्त्री परिषदले चाहिँ त्यस फेरि सिफारिस गर्छ होइन।
त्यो भनेको सेना परिचालन गर्न मात्रै सेना
राष्ट्रिय सुरक्षा परिषदले चाहिँ अब ल है सेना परिचालन गर्नुपर्ने अवस्था भयो भनेर चाहिँ उसले चाहिँ गर्नु पर्यो, निर्णय गर्नु पर्यो। त्यसपछि चाहिँ मन्त्री परिषदबाट त्यो निर्णय गरिसकेपछि, सिफारिस गरिसकेपछि चाहिँ राष्ट्रपतिले मात्रै सेना परिचालन गर्नुपर्ने अब संवैधानिक चाहिँ एउटा चाहिँ प्रावधान छ, तर त्यो भएको देखिँदैन। अब यसमा चाहिँ सेना परिचालन भएन, सेनाले गर्न सकेन भनेर यसरी नेगेटिभ मात्रै चाहिँ खालि चाहिँ यो गरेको देखिन्छ। त्यसले गर्दा चाहिँ र अब अहिलेको विषयमा कुरा गर्छु, जुन चाहिँ अब यत्रो चाहिँ अब भनौँ नेकपा एमालेको चाहिँ जुन चाहिँ अब भनौँ अहिले संसदीय दलको नेता र चाहिँ अब भनौँ उपाध्यक्ष पनि हो उहाँ, त्यत्रो व्यक्तिले, उहाँ चाहिँ फेरि पूर्व चाहिँ रक्षा मन्त्री पनि भइसकेको व्यक्ति हो।
हो
त्यस्तो व्यक्तिले गएर त्यहाँ गएर अब यो संसदमै गएर यसरी चाहिँ यो कुरा उठाउनु कतिको चाहिँ ठिक छ? यो हामीले सबैले चाहिँ एउटा को बिचमा चाहिँ एउटा प्रश्नवाचक नै चिन्ह चाहिँ खडा गरेको छ। उहाँ आफै चाहिँ पूर्व रक्षा मन्त्री, अब अहिले चाहिँ गएर चाहिँ फेरि चाहिँ त्यत्रो चाहिँ संसदीय दलको नेता होइन, एउटा तेस्रो चाहिँ ठुलो पार्टीको पनि अझै भनौँ अहिले प्रतिनिधि गर्ने प्रतिनिधि सभामा चाहिँ उहाँ चाहिँ नेता, यस्तो व्यक्तिले चाहिँ कति त्यो बोल्न ठिक थियो थिएन, यो चाहिँ हामी जनमानसले एउटा मूल्याङ्कन गर्नुपर्ने विषय हो।
हो
र उहाँको विषयमा म के भन्न चाहन्छु भने जुन यो 62-63को आन्दोलन पछाडि जुन चाहिँ नेपालमा चाहिँ आयो नि गणतन्त्र आयो, त्यसपछि चाहिँ अब त्यति बेला पुष्पकमल दाहालको चाहिँ नेतृत्वमा चाहिँ सरकार गठन भयो। गठन भइसकेपछि उहाँ चाहिँ प्रधानमन्त्री के अरे रक्षा मन्त्री भएको हो।
रक्षा मन्त्री
र त्यति बेला पनि चाहिँ जुन 8वटा चाहिँ जनरलहरू, नेपाली सेनाको 8वटा जनरलहरूको चाहिँ म्याद थप्ने विषयमा पनि ठुलो चाहिँ बहस भयो, ठुलो चाहिँ भनौँ आन्तरिक चाहिँ भनौँ नेपाली सेना र रक्षा मन्त्रालयको बिचमा द्वन्द्व पनि भयो। त्यस्तै गरेर त्यति बेला चाहिँ भनौँ कटोल काण्ड भनेर यहाँलाई थाहा छँदैछ।
हो, चर्चित काण्डै हुने,
त्यति बेला चाहिँ भनौँ तात्कालीन प्रधान सेनापतिलाई चाहिँ भनौँ तात्कालीन सरकारले चाहिँ हटाउनु खोज्यो, जुन चाहिँ अवैधानिक थियो। र यस्तो हो कि अब नेपाली सेना भनेको यो सुतीको चाहिँ बाघ हो, सिंह हो। त्यसले गर्दा चाहिँ यसलाई सही ढङ्गले प्रयोग गर्नु सक्यो भने यो देशको लागि र सबै जनताको लागि र सबैको हितको लागि हुन्छ। तर यसलाई चलाउन जाने भने यो आफैतिर चाहिँ फर्किन्छ। किन भन्दा अन्य चाहिँ जसरी चाहिँ पुलिसमादेखि लिएर अन्य प्रशासनिक क्षेत्रमा जसरी चाहिँ हात हाल्नु खोजेको थियो उहाँहरूले, त्यो सफल भयो। तर नेपाली सेनामा चाहिँ यो त नेपाली सेना भनेको संस्था हो नि त, प्रधान सेनापति भनेको त संस्था हो, तपाईँको त्यो इन्डिभिजुअल व्यक्ति त होइन नि त, होइन नि त।
त्यो व्यक्ति त होइन।
उसले त संस्थाको त प्रतिनिधित्व गर्ने हो। नेपाली सेना भनेको चेन अफ कमान्डमा चल्छ, त्यसले गर्दा चेन अफ कमान्डमा चल्ने चाहिँ एउटा चाहिँ संस्था हो।
आज सेनाभित्र राजनीति छैन होइन सर?
राजनीति हुँदैन, राजनीतिलाई चाहिँ अब्जर्भ गर्छ। म एज अ चाहिँ पूर्व चाहिँ एउटा चाहिँ हो सैनिकको हिसाबले के गर्छ भने हो विश्लेषण गर्छौँ, सूचना हुँदैन, हुँदैन, त्यो कहिले पनि हुनु हुँदैन।
सूचना लिनुहुन्छ तपाईँहरू, घटनाक्रमहरूलाई हेर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, तर प्रत्यक्ष रूपमा चाहिँ राजनीतिक प्रभाव चाहिँ सेनाभित्र छैन होइन?
किनभने यो हत्यादारी हो, यो भनेको त नेपालको लागि र कुनै देशको लागि त
तपाईँलाई के लाग्छ गुरुङ सर, जेनजी आन्दोलनको क्रममा यो मनको प्रश्न र अहिले पनि मान्छेहरूका कैयन मनभित्रका प्रश्न, यो विषयमा जो बोल्छ नि त्यो मान्छे अत्याधिक भाइरल भएको या अत्याधिक रुचाइएको या मान्छेहरूले चाहिँ चर्चामा ल्याएको देखिन्छ।
हो
जस्तो 24 गते सेनाले चाहेको भए भन्छन् क्या मान्छेहरूले, उसले चाहेको भए सिंहदरबार पनि बचाउन सक्थ्यो, सर्वोच्च पनि बचाउन सक्थ्यो, लगायतका विभिन्न राष्ट्रपति कार्यालय, यी कार्यालयहरूको आगजनी उसले बचाउन सक्थ्यो है भन्छन् सर। के हो यो खास?
होइन। अब जस्तै 23 गते जुन 23 गतेको चाहिँ जुन चाहिँ घटना भयो नि, जसरी चाहिँ विद्यार्थीहरू मरे नि, 24 गते नि त्यही किसिमले एग्रेसिभली सेनाले चाहिँ प्रतिवाद गरेको भए, यो आन्दोलनले प्रतिवाद गरेको भए सेनाले बचाउन सक्थ्यो होला, तर हजारौँ हजार चाहिँ मान्छेहरू चाहिँ त्यहाँ मर्न सक्थ्यो, हजारौँ हजार त्यो निहत्था व्यक्तिहरू विद्यार्थीहरू चाहिँ मर्न सक्थ्यो।
चाहेको भए, उसले नचाहेको भन्ने बनाइयो क्या।
किनभने सेनाको त अर्को that is no alternative, त्यो गोली नै हान्ने हो नि त नि।
एउटा राष्ट्रको बचाउ गर्नका निम्ति राष्ट्र सेवक, त्यसमा पनि सेना, देश जलेको हेर्न सक्छ सर?
सेनासँग त न डन्डा हुन्छ न अन्य चाहिँ होइन। नेपाली
कसरी हेऱ्यो होला तपाईँ भन्नु नि? त्यहीँनिर त्यो भद्रकालीको तपाईँको त्यो सैनिक मुख्यालय छ, जग्गी अड्डा, त्यही अगाडिपट्टि तपाईँको सुप्रिम कोर्ट छ, त्यही छेउमै चाहिँ हाम्रो चाहिँ सिंहदरबार छ। कसरी हेर्न सक्यो भन्छ क्या मान्छेहरूले?
होइन, यो चाहिँ सबैले प्रश्न यो होइन, नेपाली सेनाले कदापि सक्दैन।
देश जलेको हेर्न सक्छ सर सेनाले? कसरी हेऱ्यो त?
एज म चाहिँ के पूर्व सैनिकको हिसाबले पनि के भन्न चाहन्छु भने नेपाली सेनाले र मेरो अनुभवले के भन्न चाहन्छु भने नेपाली सेनाले यस्ता कुरो कदापि हेर्न सक्दैन।
अनि
यो चाहिँ हो, यो फ्याक्ट एन्ड फिगरमै हो। तर त्यो दिनको चाहिँ घटना, त्यति बेलाको चाहिँ जुन लिडरसिपले गर्नुपर्ने डिसिजन, लिडरसिप भनेपछि त प्रधानमन्त्रीले गर्नु पऱ्यो नि, लिडरसिप भनेपछि त रक्षा मन्त्रीले गर्नु पऱ्यो नि त, लिडरसिप भनेपछि त्यति बेलाको चाहिँ गृहमन्त्रीले चाहिँ गर्नु पऱ्यो नि त। खै त तिनीहरू, खै एकाउन्टेबिलिटी तिनीहरूको देखेको, खै चाहिँ राष्ट्रिय सुरक्षा, अर्को देशमा चाहिँ राष्ट्रिय सुरक्षा परिषदको चाहिँ मिटिङहरू बस्ने होइन, देश विदेशमा चाहिँ हाम्रो देशमा त्यत्रो घटना घटिसकेको छ, त्यत्रो चाहिँ निहत्था व्यक्ति चाहिँ पहिलो दिनमा मरिसकेको छ, भोलि आगो बल्नेवाला थियो, अब के गर्छ त, बलै प्रयोग गरेर चाहिँ यसलाई चाहिँ दबाउँछु भन्ने उसमा चाहिँ लाग्यो। किनभने पुलिसै प्रयोग गर्ला अथवा सशस्त्रै प्रयोग गर्ला अथवा नेपाली सेनालाई प्रयोग गरेर चाहिँ यस्ता यो आन्दोलन चाहिँ दबाउन सक्छ भन्ने उहाँहरूको चाहिँ मनसाय देखियो। त्यसको प्रतिफल नै यो 24 गतेको घटना हो। र नेपाली सेनाले त्यो दिन पनि उसले चाहिँ नगरेको होइन, प्रयासहरू नगरेको होइन नि त नि विभिन्न अवस्थामा। किन भन्दा जुन जल्यो त सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, राष्ट्रपति भवन जलेको त यो त चाहिँ 4 बजे पछाडि हो नि त, त्यति दिनसम्म त रोक्यो नि त। तर त्यति बेलासम्म रोक्नुसम्म चाहिँ किन चाहिँ सेना परिचालन गरेन त? त्यति बेलासम्म त चाहिँ प्रधानमन्त्रीले पनि त के अरे चाहिँ राजीनामा दिइसकेको थिएन, रक्षा मन्त्री पनि त थियो, रक्षा मन्त्री पनि त थियो होइन।
12 1 बजे दिइसक्नु भएको थियो, 1 बजे दिइसक्नु भएको
दिइसके पनि त त्यसको त अल्टरनेटिभ त गर्नु पऱ्यो नि त नि, कसलाई बुझाउने हो त बुझाउनु पऱ्यो नि त नि।
सेना परिचालनै हुन मानेन या सेनाले त्यो बेलाको चाहिँ उसले सहयोगै गरेन कि भन्ने सम्मको उहाँहरूका भाष्य देख्नु भएको छ बोलेको एमालेको स्टेटमेन्ट नै त्यही होइन भने एमालेका नेताहरूको।
के उसलाई चाहिँ के चाहिँ सेनाले किन सहयोग गर्दैन कहिले त? ल होइन, मैले यो चाहिँ एउटा चाहिँ स्ट्यान्ड लिन चाहन्छु कि सेनाले कहिले नेपाल सरकारलाई चाहिँ वैधानिक सरकारलाई चाहिँ सहयोग गरेको छैन होइन।
राजतन्त्र जाँदा पनि सहयोग गरेन र? त्यत्रो चाहिँ 250 वर्षभन्दा बढी चाहिँ इतिहास बोकेको राजतन्त्र जुन नेपाललाई चाहिँ एकीकरण गरेर चाहिँ नेपाल भन्ने देश बनाएको त्यस्तो संस्था जाँदा पनि सेनाले चाहिँ के गरे त? जहिले पनि नेपाली सेनाले चाहिँ संविधानलाई चाहिँ शिरोधारी गर्छ, संवैधानिक चाहिँ सरकारलाई चाहिँ शिरोधारी गर्छ। यसको चाहिँ कानुन नियम सबैलाई चाहिँ नियमसँग ढङ्गको चाहिँ हरेक कुरा चाहिँ गरेको छ त, कहाँ मानेको छैन ल भन्नुहोस् त? कहीँ छ भने म चाहिँ त्यसमा विषयमा म बोल्न चाहन्छु। तर जसले चाहिँ अब चाहिँ जिम्मेवारी नै नलिने, कि देशको प्रधानमन्त्री भएर जिम्मेवारी नलिने, सेनालाई चाहिँ जा भन्ने, सेनालाई चाहिँ लड्न जा भन्ने, सेनाले के गरेन भन्ने, अहिले किन गरेन त? किन चाहिँ त्यति बेला चाहिँ सेना परिचालन गर्न सकेन? संवैधानिक बाटो अपनाएको भयो। तपाईँलाई म यो चाहिँ जारी गर्न चाहन्छु, संवैधानिक बाटो
केपी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै नसक्नु भएको कि सेनाले सहयोग नगरेको? मैले त्यति त
सेनाले सहयोग नगरेको कहाँ देख्नु भएको छ? कहीँ छ त? सेनाले सहयोग नगरेको भए यो दिन आउँथ्यो त अहिलेको दिन होइन?
परिचालन हुन उनले मानेन, तपाईँको कुर्सी बचाउनका निम्ति हामीले चाहिँ नियता जनता मार्न सक्दैनौँ भन्ने जस्तो स्टेटमेन्ट दियो भन्नेसम्म पनि बाहिर आयो।
24 गते पछाडि होइन, होइन होइन, त्यो कदापि हुनै सक्दैन, त्यस्तो कहिले पनि दिएको छैन। नेपाली सेनाले कहिले पनि त्यो गर्दैन गर्दैन र त्यसको लागि चाहिँ नेपाली सेना फर्म भएको पनि होइन। तर के भन्नुहोस् त भने अब नेपाली सेनाले जुन चाहिँ अब चाहिँ लियो नि त देशको चाहिँ त्यो सिचुएसन, जुन चाहिँ त्यति बेलाको चाहिँ सुरक्षा अवस्था थियो, त्यो अवस्थामा अब देशै रहने नरहने थियो, मान्छे रहने नरहने थियो, सबैलाई चाहिँ हाहाकार भएको थियो, के हुन्छ भन्ने थियो, अन्धकार थियो।
त्यस्तो सिचुएसनमा जस्तो तपाईँ मलाई भन्नु न, त्यो 6 बजेपछि या 5 बजेपछि जब सेना या सैनिक मुख्यालयले एउटा विज्ञप्ति जारी गर्यो, हामी अब चाहिँ यति बजेपछि हामी आफ्नो मातहतमा लिन्छौँ भन्ने, त्यसका निम्ति चाहिँ सेना परिचालन कसले गर्यो?
त्यस्तो अवस्थामा पनि होइन, अब त्यो के भयो भने अब प्रधानमन्त्रीले पनि राजीनामा दिइसक्नु भएको थियो, मन्त्रीहरूले पनि सबै चाहिँ अब त्यो त के अरे डिफङ् नै भइसकेको थियो भने अब कसले लिने त?
हो,
यो राज्य चाहिँ भनौँ नेतृत्वविहीन भइसकेको थियो।
राज्यविहीनताको अवस्था
यो राज्य त अब के हो, अँधारोमा छ, यो अँध्यारो हो कि उज्यालो हो कि सपना हो कि विपना, त्यस्तो अवस्था भयो थियो नि त। त्यति बेला त नेपाली सेनाले त लियो त लिडरसिप। यो अवस्था तपाईँले त्यसै भएको छ र अहिले नेपाली सेनाले यो गरेन ऊ गरेन भनेर कोट्याएर हुन्छ र त्यो पुरानो कुरालाई कोट्याएर हुन्छ, नेगेटिभ कुरालाई कोट्याएर हुन्छ र तपाईँको के भन्दा पोजिटिभ कुरामा जानु पऱ्यो नि त।
गर्छ मान्छे
मेरो भनाइ त पोजिटिभ कुरो पनि त नेपाली सेनाले गरेको काम होइन।
भने त्यो दिन सेनाले एक्सन नलिएको भए देश के हुन्थ्यो कल्पना गर्नुहोस् त, रातभरिमा के हुन्थ्यो भन्थ्यो।
ल कल्पना गर्नुहोस् न तपाईँले, हामी के हुन्थ्यो होला, देश के हुन्थ्यो होला, के हुन्थ्यो होला, विदेशी सेना आउँथ्यो कि अथवा चाहिँ कसले लिन्थ्यो कि अथवा के हुन्थ्यो त? कोही पनि छैन त। न चाहिँ अब भनौँ एक्जिक्युटिभ हेड छ, न सरकार छ, न राष्ट्रपतिको चाहिँ भनौँ राष्ट्रपति भनौँ परमाधिपतिको पनि त्यो अवस्था छ, किनभने उहाँले त संविधानले नै दिएको छैन त्यो भनौँ चाहिँ त्यो कार्यकारी अधिकारहरू त दिएको छैन, उहाँ संवैधानिक चाहिँ राष्ट्र प्रमुख हो।
सरकार छ न के छ, न राष्ट्रपति।
त्यसले गर्दा त्यस्तो अवस्थामा कमान त कसले हाक्यो? नेपाली सेनाले नभए तपाईँ यो अवस्था हुन्थ्यो, हामीले अहिले यो देश देख्न पाउँथ्यो, यो उज्यालो देख्न पाउँथ्यो होला, अहिलेको यो सरकार देख्न पाउँथ्यो होला, यो स्थायित्व देख्न पाउँथ्यो होला। अहिले त स्थायित्व भएको छ त, हिजो त्यसको के भयो त? त्यो भयो देशलाई चाहिँ एउटा चाहिँ सम्हाल्यो, एउटा अभिभावकत्व त दियो।
तर एउटा प्रश्न यहाँनिर के रह्यो नवराज गुरुङ सर भने, यो त एउटा सिकाइ भयो, पाठ भयो, यसका गल्ती कमी कमजोरी भयो होला नि, त्यसबाट हामी करेक्सन होला।
हजुर, हो,
भविष्यमा कहीँ कदम कदाचित कहिले पुनः यस्ता घटना हुँदा सेना फेरि यसरी नै मुखदर्शक बनिदिने हो कि भन्ने शङ्का पनि त रह्यो नि, होइन?
त्यो कदापि बन्दैन।
प्रश्न त रह्यो नि त त्यो त मान्छे, किनभने स्टेट फेल हुँदा त राज्यमा त तपाईँले भन्नुभयो सेना त आयो तर अलि लेट आयो, आउन त आयो तर लेट आयो, जब सबै कुरा खरानी भएपछि आयो भन्ने छ।
हजुर, प्रश्न त त्यो हुन्छ, किनभने
तथापि राज्य बचायो, यसमा नो डाउट, संविधान बच्यो, यो ट्र्याकमा आयो, आज चुनाव भयो, धेरै कुराहरू भयो, एउटा ट्र्याकमा हामीले ल्यायौँ, एउटा वेमा ल्यायौँ। तर मान्छेले एउटा प्रश्न के भन्छ, यदि भोलि भविष्यमा पनि यस्तो घटना भयो भने त राज्य त न यो देशमा सेनाले काम गर्दो रहेछ, न प्रहरीले गर्दो रहेछ, न सशस्त्र काम लाग्दो रहेछ, राज्यमा त सरकार भाग्ने 2-4 हजार मान्छे आउँदा त यहाँ त आगजनी तोडफोड हुँदा त मान्छे त के त्राइमानको अवस्था हुँदो रहेछ भन्ने त पर्यो नि त। देशभित्र यस्तो छ भने बाह्य हस्तक्षेप हुँदा के होला, देशभित्र भविष्यमा यस्ता आन्दोलन नहोला भन्न सकिने, किनभने यो राज्य रहँदासम्म आन्दोलनहरू भइ नै रहन्छन्। त यो परिस्थिति भविष्यमा आयो भने यो देश रहला र सर? यो प्रश्न त रहला नि, किन नरहला?
होइन रहन्छ, हाम्रो देश रहन्छ, किनभने चाहिँ यो चाहिँ किनभने यो देश फ्याक्ट हो र नेपाली सेनाले जहिले पनि परेको अवस्थामा, जहिले पनि है त देशलाई चाहिँ अप्ठ्याउन परेको अवस्थामा होस् अथवा जनतालाई अप्ठ्यारो परेको अवस्थामा होस् अथवा चाहिँ अन्य अवस्थामा होस्, नेपाली सेनाले जहिले पनि साथ दिन्छ। तर संवैधानिक अनुसार, जुन चाहिँ संविधानमा लेखेको अनुसार, कानुनले चाहिँ लेखेको अनुसार, कानुनलाई आधार मानेर सबै कामहरू गर्छ। नगरेको के काम छ त? अहिले चाहिँ तपाईँहरू चाहिँ अब यसरी गर्ने, विभिन्न चाहिँ सेनालाई आक्षेप लाउने, किनभने अब उहाँ सुत्केरी चाहिँ कहीँ केही पऱ्यो भने पनि सेना चाहिँ दौडेर जानुपर्ने, कहीँ पहिरो गयो भने पनि सेना दौडेर जानुपर्ने, कहीँ बाढी गयो भने पनि सेना दौडेर जानुपर्ने, भूकम्प गयो भने सेना दौडेर जानुपर्ने, बाटोघाटो बनाउनु पनि सेनाले नै गर्नुपर्ने, होइन? अब हुरी बतास आयो सेनै जानुपर्ने, कहाँ चाहिँ सेना त, होइन? सेना त्यस्तो चटक त्यो चाहिँ यो त जादुको चटक पनि होइन नि, जादुको छडी पनि होइन नि त। त्यसले गर्दा यसलाई त सही ठाउँमा चाहिँ युज गर्नु पर्ने नि त। सेनालाई अडाएको वैधानिकता अनुसार चाहिँ दिएको काम त नेपाल सरकारले दिएको कुन चाहिँ काम गरेको छैन, कहाँ गरेको छैन, त्यो मैले पाउन। त्यसले गर्दा चाहिँ यसरी चाहिँ त्यो किसिमको कहिले पनि हुँदैन, त्यो हामीले त्यो सोच्नुपर्ने अवस्थाहरू पनि छैन। तर सेनालाई विवादमा ल्याउने, सेनालाई चाहिँ विभिन्न चाहिँ सानोतिनो कुरोको घटनाहरू गरेको, इन्डिभिजुअली गरेको घटनालाई अथवा परिघटनाहरूलाई पनि एकदम अहिले सोसियल मिडिया ल्याउने, भाइरल बन्ने किसिमकोले चाहिँ जानु हुँदैन। त्यसले हामीलाई आफैलाई आफूले कमजोर गरेको, किनभने आफ्नो खुट्टामा आफै बन्चरो हानेको हो कि होइन भन्नुहोस् त। किनभने सेना कमजोर हुनु भने त देश कमजोर हुनु, सेना कमजोर हुनु भनेको त अब यो सबै चाहिँ हरेक चाहिँ अङ्ग प्रत्यङ्गले चाहिँ काम नगर्नु हो नि त देशको लागि त। सेना नै त्यस्तो अङ्ग हो नि त। सेना भनेको त अगाडि ल्याएर चाहिँ यस
त्यो समयमा जस्तो जेनजी आन्दोलनको समयमा सेनाले टेकओभर गरेर 6 महिना वर्ष दिन लम्ब्याउन सक्ने या राज्य चलाउन पनि सक्थ्यो होइन?
सक्थ्यो नि त नि, किन गरेन त? किन गरेन? किन चाहिँ अप्सन खोज्यो त? किन चाहिँ त्यसको त्यो विकल्पहरू खोज्यो त? आफै सेनाले राज्य चलाउनु पनि सक्थ्यो होला, अथवा चाहिँ यहाँ यो काल्पनिक कुरो चाहिँ गरिरहेछ, राजालाई ल्याउने राजालाई ल्याउने भनेर त राजालाई पनि त हस्तान्तरण गर्नु सक्थ्यो होला नि त। जसलाई ल्याएर राखे पनि त्यति बेला त मान्नै पर्ने अवस्था त थियो त नि, त्यो सिचुएसन थियो त, मान्नै पर्ने अवस्था थियो।
हो, त्यो सेनाले जे भन्यो त्यही मान्नु पर्थ्यो नि, कसले बोल्ने यहाँ हो त?
त्यो किन गर्यो त? किन चाहिँ संविधानलाई चाहिँ रक्षा गर्यो? संविधानको कुनै के भयो त? जस्ता तस्तै संविधान 2072लाई कहीँ चाहिँ बचाएको त कसले बचायो त?
यो संविधान बचाएको सेनाले हो है।
लास्टमा देश बचाउने यो सेना हो नि त नि।
सेनाले चाहेको भए त्यो बेला पूर्व राजा पनि आउन सक्नुहुन्थ्यो नि,
जो पनि आउन सक्थ्यो, पूर्व राजा अथवा चाहिँ अन्य राजा, दुर्गा प्रसाई पनि आउन सक्थ्यो होला, अथवा ABCD जो पनि आएर त राख्न सक्थ्यो होला त नि।
ऊ दुर्गा प्रसाईले ल्याएर
किन गरेन त?
सेनाले चाहेको भए त्यो बेला जे पनि।
सेनाले चाह्यो भने त गर्थ्यो होला त नि। कसको थियो त नि त्यति बेला नेतृत्व? प्रधानमन्त्री चाहिँ राजेन्द्र देसाई थियो, अर्को प्रधानमन्त्री नियुक्ति भएको छैन। राष्ट्रपति पनि अब त्यस्तो चाहिँ अधिकार भनौँ संविधानले त्यो अधिकारहरू दिएको छैन हो नि। अहिले नराम्रो काम गरेको चाहिँ सेनालाई लाउने, यो भएन ऊ भएन, 24 गते घटना चाहिँ किन दोहोऱ्यो भने त सेना लाउने। सेनाले यो देश बचाएको, यो देशलाई चाहिँ यो स्थितिमा ल्याएको चाहिँ किन त्यसको उल्लेख नगर्ने
त्यो बेला सेनाले नयाँ सरकारको प्रक्रिया अगाडि नबढाएको भए पनि सैनिक शासन या सैनिकले आफ्नो तरिकाले चलाउन सक्थ्यो, किनभने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका निम्ति या जेनजीहरूलाई वार्तामा बोलाएको त सैनिक मुख्यालयले नै हो नि।
गर्थ्यो होला त। सैनिक शासन त हो नि त, हो नि त, होइन?
त त्यसको पनि टीका टिप्पणी भयो नि, यो पोलिटिकल एक्टिभिटिज किन गर्यो भन्ने पनि भयो नि।
यो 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 कस्तो तपाईँलाई हेर्नुहोस्, होइन, यो नराजी कस्तो छ भने अहिले
जङ्गी अड्डामा पोलिटिकल डिल किन भयो, प्रधानमन्त्री छान्ने अड्डा हो त त्यहाँ भन्ने भयो। त्यहाँ तपाईँको गएर मान्छेहरूले चाहिँ किन चाहिँ त्यहाँ भनौँ न अझ भन्यो भने त्यहाँ दरखास्त हाल्न लगाएको प्रधानमन्त्रीको नाम लिएर आइजो, त्यो सम्भव भयो नि त त्यहाँ।
अब यस्तो छ, यस्तो छ, यस्तो छ, यो नेगेटिभ जान्छ। यो कस्तो कुरो छ भने नि अहिले चाहिँ के छ भने मेरो गोरुको चाहिँ 12 टक्का, मैले गरेको काम सबै ठिक, अरूले गरेको चाहिँ सबै बेठिक भन्ने यो चाहिँ के छ भन्दा नेपाली एउटा जनमानसमा र यो चाहिँ दिमागमा चाहिँ त्यो चाहिँ प्रविधिको हाबी छ। जसलाई पनि के गरेको छैन होला त कसले अहिले, नत्र भने चाहिँ राम्रो कामको पनि त गर्नु पर्ने, प्रशंसा गर्नु पऱ्यो नि त नि। जसले पनि मैले गरेको चाहिँ ठिकै भने अनि अरूले गरेको चाहिँ ठिक होइन भन्नु त त्यो कतिको चाहिँ आत्तिक त्यो होला त, होइन? सेनाले राम्रो काम गरेको त यो त देश बचाउने सेनालाई त सलाम गर्नु पऱ्यो नि त, रेस्पेक्ट गर्नु पऱ्यो नि त नि। यो सेना रहेछ है हाम्रो त अन्तिम रिसोर्ट, यो सेनाले गर्दा चाहिँ बच्यो है देश, यो सेनाले गर्दा चाहिँ आजको दिन चाहिँ देख्नु पाइयो है भनेर खै कसले प्रशंसा खै गरेको? सेनाले यो गरेन ऊ गरेन, गोली किन चलाएन, किन चाहिँ मान्छे मारेन, किन चाहिँ सिंहदरबार जल्न दियो, किन टुलु टुलु हेरेर बसे, सर्वोच्च अदालत किन जल्न दियो, राष्ट्रपति भवन किन दियो, भौतिक संरचना चाहिँ जल्नु किन दियो? खालि यसमा मात्रै गर्ने, अब कोट्याएर बस्ने कि अब अगाडि बढ्ने हामी फेरि पनि त्यो पुरानो कोटा कोट्याएर फेरि द्वन्द्वमा ल्याउने?
तर त्योभन्दा हामी अगाडि बढ्न सकेको छैनौँ गुरुङ सर। त्यो संसदमा हेर्नु नि तपाईँ, त्यो स्टेपभन्दा अगाडि हामीले सेनालाई फेरि घचेटेर हामी विवादमै ल्याइरहेछौँ।
ल किन चाहिँ जान्छ त? किन धकेल्न ल्याउनुपर्छ? यत्रो चाहिँ उहाँहरूले नै गरेको होइन, अस्तिसम्म उहाँहरू सरकारमा थिएन, केपी ओली कसको थियो त? उहाँकै यो चाहिँ उपाध्यक्ष होइन, अहिले संसदीय दलको नेता जुन चाहिँ रामबहादुर थापा बादल चाहिँ उहाँले किन त्यति बेला चाहिँ गर्नु सकेन? अब सत्तामा हुँदा चाहिँ किन सेनालाई चाहिँ गर्छ? अहिले आक्षेप लाउने सेनालाई के के गर्नु खोजेको उहाँहरूले? सत्तामा बस्दा सबै ठिक, उहाँले गरेको काम ठिक, अनि सेनाले नमानेको त्यति बेला छ त खै? सेनालाई चाहिँ उहाँहरूले चाहिँ संवैधानिक चाहिँ वैधानिकता अनुसार चाहिँ सेना खटाएको छ, परिचालन गरेको छ।
तर हाम्रो संविधानले बाँधेको छ सर, हामीले विगतदेखि नै सेनालाई एउटा हामीले एउटा बाउन्ड्रीले हामीले बाँधेका छौँ, तर ऊ फ्रीली छ, ऊ फ्रिलान्स रूपमा चाहिँ काम गर्छ, स्वतन्त्र छ भनौँ न।
हजुर,
तर तपाईँ यही म्यानमारलाई हेर्नुहोस्, यही पाकिस्तानलाई हेर्नुहोस्, यी आसपासका केही हाम्रा देशहरूलाई तपाईँले उदाहरणको रूपमा हेर्नु भने त त्यहाँ त सैनिक शक्ति चल्छ नि त,
सैनिक शासनै लागू भइरहेछ।
सैनिकको आडमा चाहिँ सत्ता टिकेको हुन्छ।
मैले तपाईँलाई यो जाहेर
जुन दिन सेनाले चाहन्छ त्यो दिन त ऊ त स्टेप डाउन हुन्छ नि त।
हो मैले जाहेर गर्नु खोजेको तपाईँलाई त्यो हो। नेपाली सेनाले चाहेको भए 24 गते पछाडि त उसले त आफ्नो शासन लागू गर्न सक्थ्यो त, सैनिक शासन लागू गर्न सक्थ्यो त नि, किन गरेन त?
हो,
छ त नि, पाकिस्तानमा त्यही छ, तपाईँले भन्नुभएको छ म्यानमारमा छ, बङ्गलादेशमा चाहिँ सैनिक शासनहरू त छ त नि, अदृश्य रूपमा त छ त नि, र दृश्य रूपमा प्रत्यक्ष रूपमा नि शासनहरू गरेको छ,
त्यो बेला गरेको त्यही मैले भने हो। अझ त्यति मात्र होइन, चेक एन्ड ब्यालेन्स भनौँ, सेनासँगको ब्यालेन्स मिलेन भने सत्तै स्टेप डाउन हुन्छ नि त।
छ त, छ त नि, छ त नि, ढलेको छ त, नेपालमै छ त,
त्यो होइन, तपाईँ भन्नु न, सत्ता ढलेको छ किनभने सेनासँगको पावरमा चाहिँ टकराव भयो भने त ब्रेक हुन्छ नि त।
होइन, नेपालमै ढलेको छ त त्यो उदाहरण। तपाईँले यो सबैलाई चाहिँ सर्वविदितै छ त, चाहिँ भनौँ प्रचण्डले चाहिँ भनौँ तात्कालीन प्रधान सेनापतिलाई चाहिँ हटाउनु खोज्दा अवैधानिक गर्दा त सेना ढल्यो, यो त उदाहरण छ।
यो प्रचण्डै काण्ड हेरौँ न, सेनापति हटाउन खोज्दाखेरि उहाँको सरकारै ढल्यो
त्यसले गर्दा यो सेनालाई
भने सेनासँग राज्यले टकराव लिनु हुँदैन सत्ता चलाउनेहरूले।
होइन, सेना भनेको त तपाईँको के छ भने राज्यको तत्त्वहरू छ नि, नेसनललाई चाहिँ एउटा चाहिँ बलियो पार्ने तत्त्वहरू भनेको तिन चारवटा तत्त्वहरू हो नि, होइन? डाइम भन्छ नि, एउटा डिप्लोमेसी भयो, इन्फर्मेसन भयो, मिलिट्री भयो, होइन होइन, अनि इकोनोमी हो नि त नि। यो नभए त देश कहाँ सभ्य हुन्छ र, कहाँ देशले विकास गर्न सक्छ र?
नेपाली सेनामा बाह्य प्रभाव छ कि छैन सर?
अब त्यस्तो
मान्छेहरूले अनसिन रूपमा चाहिँ छ है भन्छन् मान्छेहरू।
कस्तो प्रभाव भन्नुभयो तपाईँले?
अब तपाईँ बुझ्नु न, तपाईँ जियोपोलिटिकल इन्फ्लुएन्सको कुरा गर्छन् भन्न खोजे,
अब होइन, जियोपोलिटिकल इन्फ्लुएन्सहरू त सबैले गर्नु खोज्छ त नि आफूले। हामी त त्यस्तो देशमा छौँ नि त नि, अब भनौँ दुईटा विशाल देशहरू, एकदमै सभ्य देशहरू, एकदमै विकसित देशहरू, ठुलो राज्यको बिचमा छ त नि। र त्यसको अलावा चाहिँ भनौँ चाहिँ विश्वमा चाहिँ सबभन्दा चाहिँ शक्तिशाली राष्ट्रहरू पनि छ त नि, उहाँहरूको त यो त केन्द्रबिन्दु पनि हुनसक्छ। त्यसलाई ब्यालेन्स राख्नु पर्यो। र नेपाली सेनालाई चाहिँ उहाँहरूले त हामीलाई त त्यस्तो किसिमले युटिलाइज गरेको त खै हामीले त रेकर्ड त कहिले पनि पाएन। मेरो 35 वर्षभन्दा मैले बढी सेवा गरेँ, त्यसरी चाहिँ भनौँ इन्फ्लुएन्स गर्ने छैन।
सेवा गर्नुभयो।
र नेपाल सरकारले दिएको कुराहरू र कुनै पनि विदेश भ्रमण गर्नु पर्यो अथवा चाहिँ त्यहाँ चाहिँ डेलिगेसनहरू जानु पर्यो अथवा चाहिँ कुनै सैनिक एक्सर्साइजहरू गर्नु पर्यो अथवा अन्य कुरो गर्नु पर्यो भने नेपाल सरकारले नै स्वीकृति दिइसकेपछि मात्रै जाने।
अहिले अब नेपाली सेना जब विवादमा या यसरी हामी राजनीति रङ्ग या एक किसिमको ठुलो क्वेसनमा राख्छौँ भने यसले हाम्रो मिसन भन्छ नि, सैनिक मिसन या भनौँ शान्ति सेनाको रूपमा जाने कुरामा कति असर गर्छ सर?
हजुर हजुर,
के गर्छ?
होइन, जस्तै अब तपाईँलाई मैले के दोहोऱ्याउँछु भने त्यही 24 गतेको घटनालाई चाहिँ फेरि दोहोऱ्याउन चाहेँ। र 24 गतेको दिन नेपाली सेनाले चाहिँ भनौँ गोली चलाएर त्यहाँ हजारौँ मान्छे चाहिँ मरेको भए, घाइते क्याजुअलिटी भएको भए त इन्टरनेसनल चाहिँ ह्युमन राइट्सले त के गर्थ्यो होला त?
हो,
हामी त किनभने अहिले पनि विश्वमा यो ट्रुस कन्ट्रीको हिसाबमा अग्रणी छौँ र महिला सैनिक र महिला चाहिँ शान्ति सैनिकको हिसाबमा त नम्बर 1 मै छौँ। यस्तो अवस्थामा नेपालले किन चाहिँ ट्रस्ट गर्यो त? विश्वमा गोर्खालीहरू किन चाहिँ एकदम फेमस भयो त? ब्रिटिस साम्राज्यवादको बेलामा संसारबाट लगेको त, नेपालबाट लगेको त मान्छे हो नि त। संसारभरि हेर्दा त तपाईँ कहीँ त्यस्तो मान्छे चाहिँ त्यस्तो एकदम ट्रस्ट, बहादुर होइन, वफादारी होइन, त्यस्तो लोयल मान्छे संसारमा कहीँ पायो होला त?
गोर्खालाई नै ब्रेभ भन्छ होइन,
पायो भने नेपाली गोर्खाली पाएर लग्यो। यस्तो अवस्थामा त्यसको डाइरेक्ट इन्फ्लुएन्स चाहिँ पर्थ्यो, किनभने हामीले त कहीँ इन्फ्लुएन्स गर्न सक्ने अवस्थाहरू त छैन नि। हामीले त किनभने शान्तिको दूतहरू पठाउने, शान्ति सैनिकहरू पठाउने र हाम्रो अहिले पनि नेपाली सेना भन्छ नि, तपाईँ राम्रो कामको लागि नै गर्नुहोस् नि त। नेपाली सेना कस्तो अवस्थामा बसेको छ, कस्तो ब्यारेकमा बसेको छ, कस्तो चाहिँ इन्फ्रास्ट्रक्चरहरू छ, हतियार इक्विपमेन्टहरू कस्तो छ, लाउने लत्ता कपडा लुगाहरू कस्तो छ, कस्तो रासन खाएको छ, कोही कहिले बोलेको छ?
त्यो बारेमा कहिले हुँदैन।
बोलेको छ? बोलेको छैन नि त, होइन? यो पनि एउटा चाहिँ हो नि त नि।
यहाँ त के हुन्छ भने सेनाको काम के छ यहाँ सुन्नुहोस् है सर, गुरुङ सर, नेपाली सेनाले के गर्यो, यत्रो सङ्ख्या किन चाहियो, यसलाई चाहिँ किन यो सिमानामा नराखेको, यसको के निकुञ्ज हेर्ने र यो विकास निर्माण गर्ने, यो प्रश्नहरू के हो सर?
हेर्नुहोस् त तपाईँको अहिले किन चाहियो हो यो मात्रै गर्ने होइन। यस्तो मैले त्यसमा नि आउँछु होइन। मैले चाहिँ यो विषयमा कोही बोलिदिएको तपाईँले नेपाली सेना कसरी बसेको छ, के गरेको छ, त्यो पैसाले पुगेको चाहिँ पुगेको छैन, उसको चाहिँ छाक टाउन पुग्छ कि पुग्दैन, उसको परिवार पाल्न पुग्छ कि पुग्दैन, उसको बच्चा पढाउन पुग्छ कि पुग्दैन, त्यो चाहिँ छैन। एकदमै अफसोसको कुरो म त एकदम भावनासँग पनि चाहिँ यो गर्ने कुरो हो।
पुग्दैन पुग्दैन सर, त्यो पुग्दैन पुग्दैन।
किनभने यो शान्ति सैनिकमा नगएको भए, शान्ति सेनामा नगएको भए के अवस्था हुन्थ्यो होला?
ए हो नि,
हाम्रै अवस्था पनि के हुन्थ्यो होला? हाम्रो बेलामा त धेरै शान्ति सैनिक भएर म 6-7 पल्ट गयौँ, त्यस्तो अवस्थाहरू छ नि त।
ए
त्यसकै लागि पनि अहिले नेपाली सेनामा चाहिँ भर्ती हुने त्यो एउटा अट्र्याक्सन बढेको कारण पनि because of शान्ति सेनामा जान पाइन्छ भनेर हो।
शान्ति सेना
यस्तो अवस्थामा यसलाई पनि बोलिदिनु पऱ्यो नि त नि। कसले यसको चाहिँ गार्जियनसिप कसले लिइदिने? लिनु परेन, लिनु परेन। नेपाली सेना छ, यसको चाहिँ कल्याणकारी फन्डमा चाहिँ अरबौँ रकम छ भने त्यसमा मात्रै आँखा लाएर चाहिँ गिद्धे आँखा लाएर हुन्छ र भनेको होइन। यसको चाहिँ खै कस्तो छ ल हेर्नु त, ल हेर्नुहोस्, लत्ता कपडा हेर्नुहोस् त, इक्विपमेन्टहरू हेर्नुहोस् न, हात हतियार हेर्नुहोस् न, ती टुँडिखेलमै देखाइरहेको छ त नि। कति कुरोहरू चाहिँ कति वर्ष पुरानो त्यो इतिहासमा लगेर चाहिँ सङ्ग्रहालयमा राख्नुपर्ने जस्तो छ त्यो हतियार।
एडभान्स केही पनि छैन।
खै त एडभान्स गरेको, यसलाई खै मोडर्नाइज गर्नु सकेको, यसलाई खै त त्यो चाहिँ ऊ किसिमको चाहिँ साधन स्रोतले चाहिँ सुसूचित गर्नु सकेको खै? यो विषयमा बोल्नु पर्दैन होइन। त्यसै गरेर यो सेनाले यो गरेन ऊ गरेन भन्ने गर्ने, सेना जहाँ पनि सेनै चाहिने, मैले अघि नै भनिसकेँ त, जहाँ पनि विकास भने सेनै चाहिने, डिजास्टर भने सेनै चाहिने होइन, कहीँ चाहिँ सहयोग गर्नुपर्ने सेनै चाहिने। के सेना भनेको त्यस्तो हो त? त्यस्तो एकदमै सस्तो चाहिँ ऊ हो त?
यो एउटा बहस उठ्यो नि, मैले अघि जोडेँ नि सर, नेपाली सेनाको सङ्ख्या बढी भयो, यसलाई घटाउनुपर्छ सम्मको बहस त उठेको हो नि होइन?
हो
बेला बखतमा उठ्छ यो,
होइन। यो चाहिँ किन भन्दा नेपाली सेनाको सङ्ख्या त चाहिँ घटाउने होइन, बढाउनु पर्छ नि त, पुगेको छैन त नि।
किन बढाउने, के का लागि?
किन यो विकासमा किन चाहिँ खटाउने त? नत्र सेनालाई खटाउनु भएन नि त विकासमा, सेनालाई डिजास्टरमा खटाउनु भएन नि त सेना
मान्छेले भन्छ नेपालमा युद्ध छैन, थ्रेट छैन, केही छैन, किन यत्रो सेना चाहियो?
होइन। यो चाहिँ किनभने अबुझ हो होइन। मैले चाहिँ यो चाहिँ मैले ऊ पनि गर्छु, यो चाहिँ अबुझ स्वाँठदेखि चित्ता खित्का छाडी हाँस्यो मरिमरि भन्ने चाहिँ कवि लेखनाथ पौडेलज्यूले चाहिँ भन्नुभएको छ नि, त्यो हो। यो अबुझ भइसकेपछि यो सुतेको मान्छेलाई पो उठाउन सकिन्छ त, सुतेको एक्टिङ गर्ने मान्छेलाई उठाउन सकिन्छ र?
उठाउन सकिन्छ।
जे बोल्दै पनि हुन्छ, छातीमा हात राखेर बोल्नु पऱ्यो नि त। अनि त्यो गर्नु पऱ्यो नि त, फ्याक्ट कुरो।
सेना कमजोर भयो भने के हुन्छ होला एकचोटि भन्नुहोस् त।
सेना कमजोर भयो भने त देश रहन्छ रहँदैन, त्यो क्वेसन बाचको। देश रहे नरहेपछि नेपाल त के हुन्छ? हामी रहन्छौँ रहँदैन। अनि सेना भनेको त त्यस्तो त्यो एउटा चाहिँ तत्त्व हो नि त, त्यो एलिमेन्ट हो नि त नि, देशको लागि नभई नहुने चाहिँ एउटा तत्त्व हो।
यो हालसालै एउटा पिक्चरहरू पनि आयो बाहिर, कस्तो भने यो सरकारले चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलायो, त्यो बस्तीमा चाहिँ सेना गयो, संयोगले ऊ पुग्यो, अब या परिचालन भयो। सेना गएपछि मान्छेले भन्न थाले सेना चाहिँ गरिबको झुपडीमा किन गयो, बस्ती उठाउन किन गयो, यसको काम हो? यो जाने हो भने त लिपुलेख लिम्पोया धुरा कालापानीमा जाओस् न त, ल त्यहाँ भारतीय सेना छ त्यहाँ जाओस्। यो किसिमको पनि मान्छेहरूले भने सुन्छु नि म, यो के हो यो?
होइन, यो एकदम सरासर यो चाहिँ यो झुटो आरोप हो होइन। नेपाली सेना त्यसरी परिचालन हुँदैन। यो चाहिँ के छ भन्दा यो फ्याक्ट कुरो चाहिँ जुन सुकुम्बासीमा देखिएको थियो, एउटा चाहिँ भनौँ सेनाहरू देखियो, त्यो चाहिँ एउटा भनौँ जिल्ला सुरक्षा समितिको बैठकले यो डिजास्टर म्यापिङ गरेको थियो, हाजार्ड म्यापिङको चाहिँ ऊहरू गरिरहेको थियो। किनभने जहिले पनि जिल्ला सुरक्षा समिति हुन्छ होइन, अनि त्यसपछि क्षेत्रीय सुरक्षा समिति हुन्छ होइन। अहिले प्रदेशको त त्यो उसले नभएकोले प्रदेश सुरक्षा समिति छनु त छ, त्यो एक्जिस्टिङ छैन, त केन्द्रीय सुरक्षा समिति भनेर यो तह अनुसार हुन्छ, तीन तहको चाहिँ सुरक्षा समितिहरू चाहिँ हुन्छ।
त्यसलाई त छैन अधिकार।
र जिल्ला सुरक्षा समितिको चाहिँ अब त्यसको चाहिँ ऊ चाहिँ प्रमुख चाहिँ सिडिओ हुन्छ, त्यसमा चाहिँ सम्पूर्ण सुरक्षा निकायका प्रमुखहरू चाहिँ त्यसको चाहिँ सदस्यहरू हुन्छ। त्यसले गर्दा चाहिँ के भन्छ, यो अहिले चाहिँ के गरिरहेको छ, यो अभ्यास हात्तीमालहरू गरिरहेको छ नि, डिजास्टर आउनुभन्दा पहिला चाहिँ त्यसको प्रतिकार चाहिँ गर्ने, डिजास्टरलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ म्यापिङहरू, हाजर म्यापिङहरू गर्न सकिन्छ, डिजास्टरको बेलामा चाहिँ कसरी चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रतिकारहरू गर्न सकिन्छ, रोकथामहरू गर्न सकिन्छ भनेर यसलाई चाहिँ भनौँ एक्सर्साइजहरू गरेको। र अर्को चाहिँ जिल्ला सुरक्षा समितिको मिटिङ पछाडि जुन चाहिँ अब त्यति बेला के अरे यो ऊ कराउने र चाहिँ ऊ बाख्रा हराउने एकैसाथ जस्तो भएको हो यो होइन। त्यति बेला चाहिँ के भयो भने अब यो चाहिँ भनौँ यो के अरे सुकुम्बासीहरूलाई पनि त्यति बेला हटाउने जुन चाहिँ एउटा नगरपालिकाहरू सम्बन्धित पालिकाहरूले चाहिँ गरिराखेको चाहिँ उसमा थियो। र त्यति बेला चाहिँ त्यो अब यो सुकुम्बासी कुन ठाउँमा छ त यहाँलाई थाहा नै छ, जुन चाहिँ नदीको चाहिँ छेउछेउमा छ, जहाँ चाहिँ एकदमै यो बर्खाको बेलामा चाहिँ डुबानमा पर्ने, बाढीमा पर्ने त्यस्ताहरू पर्दछ। त्यसको एउटा चाहिँ त्यो डाटाहरू कलेक्सन गर्न लागि पनि त्यो टोलीहरू गएको र त्यसको रेकीहरू गर्नु पनि गएको हो। र अर्को चाहिँ भनेको जिल्ला सुरक्षा समितिले चाहिँ जहिले पनि चाहिँ सम्बन्धित ठाउँको चाहिँ निरीक्षणहरू गर्छ, अनुगमनहरू पनि गर्छ, निरीक्षण पनि गर्छ, त्यसपछि मात्रै अनि निर्णय गर्छ। अथवा निर्णय गरिसकेपछि ल फिल्ड भिजिट पनि गरौँ, त्यहाँ कस्तो अवस्था छ भने त्यस्तो अवस्थामा गएको हो, कहाँ चाहिँ गएर चाहिँ हतियारै बोकेर कहाँ गएको छ। नेपाली सेना प्रयोग गर्नलाई त संविधानले चाहिँ को त सेना परिचालन गर्नु पर्यो। र सिडिओले चाहिँ स्थानीय प्रशासन ऐन 2028 अनुसार सिडिओले पनि कुनै पनि त्यस्तो भनौँ यो केही ऊ भएकोहरू होइन, झपटहरू भएको, झडपहरू भएको अथवा चाहिँ आफ्नो आउट अफ कन्ट्रोलबाट चाहिँ बाहिर जाने अवस्थाहरू भयो, त्यहाँ भयो भने त्यस्तो अवस्थाहरूमा चाहिँ विद्रोहहरू भयो भने त्यस्तो अवस्थामा सेनालाई चाहिँ रिक्वेस्ट गर्न सक्छ, जुन चाहिँ योभन्दा पहिले पनि भइरहेको छ। त्यो अवस्थामा गएको हो। यो कुनै पनि अवस्थामा म यहीँबाट सबैलाई विनम्र गर्न चाहन्छु कि तपाईँको टिभी मार्फत त्यो चाहिँ कदापि होइन। यसलाई चाहिँ यस्तै मान्छेहरूले जुन नेगेटिभ भनौँ न यो
कैयौँ जिल्लाहरूमा त तपाईँको त्यो परिपत्र गरेको विषय तथ्याङ्क लिनुपर्ने ल डाटा लिनुपर्छ भन्ने सम्मका पत्रहरू आउँदा अब सैनिक मुख्यालय या सैनिक सेनाले पनि त्यसबारेमा आफ्नो विज्ञप्ति जारी गर्यो, होइन हामी डिजास्टर सम्बन्धी चाहिँ यो एउटा क्यालकुलेसन गर्ने क्रममा चाहिँ त्यो तथ्याङ्क लिएर भोलि गएर डिजास्टरहरू या भनौँ विपदलाई चाहिँ रोकथाम गर्न या न्यूनीकरण गर्नका निम्ति या भइपरि आउने कुरालाई चाहिँ त्यसको म्यानेजका लागि हो भनेर एउटा फेस चाहिँ भन्नुहोस् या विज्ञप्ति जारी गर्यो।
विज्ञप्ति निकाल्छ, प्रेस विज्ञप्ति होइन, त्यो पनि हो।
खैर
मैले अब तपाईँलाई बिचमा कुरा काटेँ कि नेपाली सेना बाहिरै ननिक्लिने त ब्यारेकभित्र मात्रै बस्ने हो त होइन, कहीँ ननिक्लिने कि बाहिर निक्लिने ड्रेसै नलाइने निक्लिनु पऱ्यो, कहीँ एक्सर्साइज पनि ननिक्लिने, कहीँ चाहिँ आउजावत पनि नगर्ने होइन।
त्यो पनि हो। ए सेना निस्क्यो के हुने हो भन्ने एक त्रास त हुँदो रहेछ।
अब ब्यारेकबाटै बाहिर ननिक्लिने कि त भित्रै बस्नु पऱ्यो होइन। अब चाहिँ जुन चाहिँ अब शान्ति सम्झौता भइसकेपछि चाहिँ सेनालाई बाहिर निक्लिनु नहुने, मोनिटर गर्ने त्यो थियो नि त, कि त्यही अवस्थामा लानु पऱ्यो त।
चार दिवाल।
सेना त जान्छ नि त, कि डिजास्टरमा नजाने त सेना होइन। मान्छेलाई चाहिँ भनौँ चाहिँ त्यस्तो चाहिँ कुनै आपद परेको बेलामा सेना चाहिँ नजाने, आपद परेको बेला डिजास्टर परेको बेला सेनालाई चाहिँ यो गर्नै पर्दैन, परिचालन गर्नै पर्दैन, आफै जान्छ त्यस्तो अवस्थामा। तर अन्य अवस्थामा चाहिँ संवैधानिक चाहिँ जुन प्रावधान अनुसार चाहिँ सेना परिचालन हुन्छ।
नवराज गुरुङ सर, यो नेपालमा सेनाले राम्रो यसको इतिहास छ, सेनाको बहुत गौरवशाली इतिहास छ सर।
हजुर हजुर,
यसमा अब धेरै मैले चर्चा गरिरहनु परेन, सबैलाई थाहा छ। तर मान्छेहरूले के भन्छन् भने नेपाली सेनाको कामै छैन। अघि सङ्ख्या कुरा गऱ्यौँ, काम चाहिँ के हुन्छ सर नेपाली सेनाको, खास के काम गर्छ यसले भन्ने छ क्या, धेरैलाई थाहा हुने, किनभने त्यो ब्यारेकभित्र हुन्छ। के काम गर्छ सर? तपाईँ त लामो समय त्यहाँ रहनुभयो, के हो त सेनाको काम खास नेपालमा?
होइन, नेपाली सेनालाई काम चाहिँ यसले किनभने प्रष्ट ऐन, नियम, विधान सबैले तोकेको छ भने नेपाली सेना काम, कर्तव्य, जिम्मेवारी के छ। र अर्को कुरो भनेको त्यसमा के हुन्छ भने दुईवटा किसिमको चाहिँ हुन्छ। जस्तै मैले 35 वर्षसम्म नेपाली सेनामा चाहिँ सेवा गरेँ, म कहिले पनि फुर्सद भएन। रिटायर भइसकेपछि पनि झलस्स भयो, ए फुर्सद पनि हुँदो रहेछ, यो अवस्था पनि आउँदो रहेछ भन्ने कुरो चाहिँ भयो।
ए
किनभने त्यहाँ चाहिँ अब एउटा व्यावसायिक चाहिँ कामहरू भयो, एउटा चाहिँ डे टु डेमा चाहिँ गर्नुपर्ने कामहरू भयो, अर्को काम भनेको चाहिँ नेपाल सरकारबाट तोकिएका कामहरू हुन्छ, जिम्मेवारी हुन्छ, त्यो वहन गर्नुपर्ने काम। र अर्को भनेको व्यक्तिगत करियरहरू गर्नेको लागि चाहिँ जस्तै चाहिँ ट्रेनिङ त गर्नु पऱ्यो नि त, सेना भनेको तिखाइ राख्ने हो नि त। अनि परेको बेलामा लगेर एकैचोटि त्यहाँ गएर ट्रेनिङ दिने, तपाईँको ट्रेनिङ दिनु परेन, यसलाई चाहिँ चुस्त दुरुस्त राख्नु परेन, सम्पूर्ण कुरोको चाहिँ हात हतियारदेखि लिएर चाहिँ अहिलेको चाहिँ प्रविधिदेखि लिएर चाहिँ उसको व्यक्तिगत ट्रेनिङदेखि लिएर फिजिकल ट्रेनिङदेखि लिएर मेन्टल ट्रेनिङहरू सबै दिनु परेन। त्यसमा पनि बिजी हुन्छ भने अन्य कुरो चाहिँ जस्तै विकास निर्माणको लागि चाहिँ अहिले खटाएको छ सेना, अनि प्रकृति संरक्षणको लागि चाहिँ सेना चाहिँ खटाएको छ त नि, धेरै ठाउँमा हरेक निकुञ्जहरूमा सेना खटाएको छ, भिभिआई सेक्युरिटीको लागि चाहिँ सेनाहरू खटाएको छ। त्यस्तै गरेर चाहिँ अनि भिआइभिपी भन्छ नि, चाहिँ विभिन्न चाहिँ यो महत्त्वपूर्ण संरचनाहरूको चाहिँ सुरक्षाको लागि पनि सेना खटाएको छ। भने त सेना त यति चाहिँ ऊ छ कि अब भनौँ त्यसको अलावा चाहिँ भनौँ चाहिँ शान्ति सैनिकको हिसाबमा पनि सेनाहरू खटाएको छ। त्यसको पूर्तताको लागि यहाँ हामीले किनभने ट्रेनिङ पनि चाहिँ फेरि दिनुपर्छ, त्यतिकै सङ्ख्यामा चाहिँ हामीले चाहिँ ट्रेनिङहरू दिनुपर्छ। र अर्को भनेको खाली छ अहिले त भनौँ सेना त लगभग लगभग चाहिँ 60-70, म एकदम त्यसमा अलिकति दुविधा छु त्यो डाटा एक्ज्याक्टली, तर 60-70% मात्रै सेना छ नि, खाली त भइरहन्छ नि त नि। राज्यमा जाने गइरहेको हुन्छ, भर्ना हुने भइरहेको छ, भर्ना हुने बित्तिकै त्यो तुरुन्तै तयार हुने कुरोहरू त होइन, यसको प्रोसेस लाग्छ, सर्टेन टाइममा मात्रै भनौँ चाहिँ मेच्योर हुन्छ, क्वालिफाइड हुन्छ।
सर्टेन टाइम लिन्छ उसले, ऊ क्वालिफाई हुने भयो।
त्यसले गर्दा यस्ता यी आदि इत्यादि कामले गर्दा पनि जहिले पनि इन्गेज हुन्छ भने अर्को भनेको त अब दिएको कामहरू त पूर्ति गर्नु पऱ्यो नि। त्यसले गर्दा पनि जहिले पनि अपुग छ यो सेना।
अहिले नेपाली सेनामा आकर्षण छ सर?
त तपाईँले भन्नुभयो यो सेना कम होइन कि यो चाहिँ
नेपाली सेना या भनौँ राष्ट्रसेवक बन्ने, त्यसमा पनि सुरक्षा अङ्गमा खास गरी सेनाको एउटा यस्तो क्रेज थियो कि कुनै समय प्रत्येक घरबाट एउटा सेना बन्ने जस्तो थियो क्या, हामी बाल्यकाल अलिअलि टिनेज हुँदाखेरि होइन, त्यो ट्रेन चाहिँ हुन्थ्यो क्या सेना हुनुपर्छ भन्ने एउटा हुटुटी मान्छेहरूमा हुँदो रहेछ। अहिले छ कि छैन सर त्यस्तो?
यो हाम्रो बेलामा पनि असाध्यै थियो। सैनिक हुने भनेपछि हामी पहिल्यैदेखि टोपी लाएर हिँड्ने, त्यो कालो टोपी लाएर हिँड्ने, कपाल काटेर हिँड्ने, त्यसो देखिन्थ्यो।
कहाँ भने बिहानै दौड्ने, पुसअप सबै दौड्नु पर्थ्यो।
गरेपछि त्यस्तो देखिन्थ्यो, त्यो ट्रेन्ड थियो। बिचमा चाहिँ केही अलिकति मान्छेको, किनभने विभिन्न अब यो डेभलप भइसकेपछि नि मान्छेहरू डेभलपिङ उसमा चाहिँ अवस्थामा चाहिँ, किनभने सेनामा नट हाम्रो देशमा मात्रै होइन, अन्य विकसित राष्ट्रहरूमा पनि सैनिक सेवामा चाहिँ प्रवेशको लागि त्यति इन्ट्रेस्ट चाहिँ कमै देखिन्छ। तर अहिले आएर चाहिँ इन्ट्रेस्ट चाहिँ बढेको छ। किनभने मैले यस सम्बन्धी पनि भनौँ अलिकति यो युवाहरूलाई मैले ट्रेनहरू पनि गराउँछु। यत्रो वर्ष सेवा गर्यो, त्यसले किन आफूले मात्रै लिने, त्यो चाहिँ अनुभवहरू पनि उनीहरूले चाहिँ गर्ने, लिडरसिप क्वालिटीहरू चाहिँ उनीहरूको चाहिँ बढाउने, पर्सनालिटी डेभलपमेन्टहरू चाहिँ गर्ने, एटिकेटको चाहिँ कुरोहरू हुन्छ होइन।
तपाईँ ट्रेनिङ हाउस पनि खोल्नु भएको छ र? जस्तो यो अहिले खोलेको छ नि, जस्तो अब गोर्खा के अरे तपाईँको यो ब्रिटिस आर्मीमा जाने होस् कि अन्य अन्यमा चाहिँ त्यो तालिम केन्द्रहरू राखेको हुन्छ नि,
होइन, मसँग छ छ छ छ हो, म अहिले पनि रिलेटेड छु। अहिले चाहिँ डिक्यान भन्ने जुन डिफेन्स करियर चाहिँ एकाडेमी नेपाल भनेर चाहिँ जुन चाहिँ छ, त्यसमा यो चाहिँ अहिले थापाथलीमा चाहिँ छ होइन, जेसी भवन थापाथलीमा छ।
कहाँ छ यो? ए
त्यहाँ चाहिँ हामीले कस्तो किसिमको ट्रेनिङ गराउँछौँ भने यस्तै किसिमको अब भनौँ नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल अनि राष्ट्रिय अनुसन्धान विभागमा चाहिँ आबद्ध हुने युवाहरूलाई चाहिँ हामीले विभिन्न ट्रेनिङ, प्रिपरेसन ट्रेनिङहरू चाहिँ दिने, जसले गर्दा चाहिँ र अर्को मोटिभेसनल पनि हो, आउनु पऱ्यो नि, देशकै सेवा गर्नु पऱ्यो नि त नि। अर्को देशमा गएर थर्ड क्लास नागरिक हुनुभन्दा आफ्नो देशको चाहिँ फर्स्ट क्लास नागरिक भएर बस्ने हो नि त नि भनेर त्यो किसिमको हामीले ट्रेनिङहरू पनि गर्छौँ र यो लिडरसिपको चाहिँ त्यो प्याकेजहरू पनि हामीले सञ्चालन गरिराखेका छौँ।
एउटा राष्ट्रसेवा कर्मचारी, विशेष त मैले यो सुरक्षा फौजतिर कुरा गरेँ, उसको जीवन के हुन्छ सर? उसको पर्सनल लाइफ के हुन्छ? उसको जिउनलाई उसलाई पुग्छ पैसाले, के छ? के पाउनुभयो तपाईँले यो 35 वर्ष तपाईँको अनुभवले? एउटा सैनिक भनौँ न सेना खाना लाउन पुग्छ, उसको जीवन के हुन्छ सर? त्यो पनि त होला नि त लाइफ सेक्युरिटी। त्यो सञ्चय कोष छोडिदिनुहोस्, त्यसका अलावा कुरा गरेँ
यो मैले अफसोसको उसमै भन्नुपर्छ कि साह्रै गाह्रो छ यो डेली डे टु डे लाइफको जीवन।
कति हुन्छ एउटा सैनिकको तलब
यो चाहिँ अहिले चाहिँ 20,000 प्लस जस्तो लाग्छ। यो नयाँ मैले त्यो तलबमान हेरेको छैन, किनभने यो चाहिँ वैदासु सरको चाहिँ तलब पाउँछ सिपाहीले होइन, त्योबाट चाहिँ पाउँछ।
भने सिपाहीहरूको, जवानहरूको?
त्यसले गर्दा चाहिँ त्यो तलबको के अरे सोसरको तलब जुन नेपाल सरकारले तोकेको तलब मान्नै हो, त्यही नै पाउने हो नेपालले।
कति घन्टा काम गर्छ उसले?
अब यो 24 घन्टा खान्छ, 24/7 हो नि त नि, 24/7 हो, सिफ्टै हुँदैन।
सिफ्टिङ हुँदैन,
उसले पाउने भनेको त बिदा चाहिँ सिफ्ट त हुन्छ, सिफ्ट त इन्टरनल हुन्छ नि त, ऊ त घर गएर फेरि घर जान त पाउँदैन नि त होइन। कुनै चाहिँ भनौँ 10 to 5 को चाहिँ होला अथवा 9 to 5 को चाहिँ जबहरू होला, त्यो चाहिँ त्यसको अलावा त न त भने त ब्यारेक सिस्टम भएको त ऊ त 24 घन्टा खटिनु पऱ्यो नि त नि होइन, जहिले पनि चाहिँ खटिनु पऱ्यो। उसले त पाउने भनेको त उसले चाहिँ अब भनौँ वैधानिकता अनुसार त उसले चाहिँ वर्षमा 30 दिन बिदा, घर बिदा पाउने भयो, त्यसपछि क्याजुअल लिभ र पर्व बिदाहरू मात्रै पाउने भयो नि त नि।
ड्युटी हानिरहनु पर्यो।
जुन चाहिँ सरकारी चाहिँ जुन नीति अनुसार चाहिँ पाउने बिदा बाहेक त अन्य बिदाहरू त पाउँदैन। त्यसले गर्दा चाहिँ यस्तो अवस्थामा 24/7 काम गर्ने मान्छेलाई त्यसलाई त्यसको बालबच्चा कहाँ छ होइन, असाध्यै।
कसै कसैमा त एउटा किसिमको प्यासन नै हुन्छ क्या सर, म चाहिँ त्यो ड्रेसको लागि भए पनि होइन, त्यो वर्दीका लागि भए पनि मान्छेहरू चाहिँ
अब उसले मैले हो त्यो छ, तर उसलाई मैले के गर्छु भन्दा नि अब उसलाई साह्रै आफ्नो चाहिँ जिउ पाल्नुलाई, आफ्नो परिवार पाल्नुलाई चाहिँ धौधौ छ। किन भन्दा उसले पढाउनु पऱ्यो नि त केही न केही आर्थिक रूपमा।
आर्थिक रूपमा। तर मान्छेहरूमा एउटा प्यासन, एउटा हुटुटी के हुन्छ भने
र यस्तो अवस्थामा त मैले के गर्नुपर्छ भने नेपाली सेनाले चाहिँ के व्यवस्थाहरू चाहिँ गरेको छ होइन, सैनिक स्कुलहरू, सैनिक कलेजहरू त त्यो छ आफैले गरेको, यो त सरकारी तौरबाटै दिनुपर्छ त। अन्य देशमा ती चाहिँ इन्डियाको चाहिँ आर्मीलाई कम्पेयर गर्छ न, बङ्गलादेशको आर्मीलाई कम्पेयर गर्छ न, ती चाहिँ श्रीलङ्काको आर्मीलाई कम्पेयर गर्छ न, पाकिस्तानको आर्मीलाई कम्पेयर गर्छ न, अरू टाढो किन जानु पर्यो? कति फेसिलिटीहरू छ त्यहाँ त। इन्डियामा त चाहिँ अफसर भनेपछि फर्स्ट क्लासबाट सुरु हुन्छ उसको। यो चाहिँ तलब मान नै बेग्लै छ, सेनाको बेग्लै तलबमा र अरू चाहिँ भनौँ निजामतीको चाहिँ बेग्लै तलबमा, त्यसले गर्दा चाहिँ छ, असाध्यै छ।
तर बहुत बहुत रेस्पेक्ट छ नि भारतमा। तपाईँले हेर्नु न, सेना भन्यो भने बहुत रेस्पेक्ट गर्छ त्यहाँ।
हो हाम्रोमा त गर्नु पऱ्यो नि त नि, परेको बेलामा हामीले किन गर्ने त? द्वन्द्वको बेलामा त्यति बेला 58बाट चाहिँ सुरु भएको त्यो द्वन्द्वलाई यसलाई चाहिँ समाधान गर्नुको लागि, यसलाई शान्तिमा यो अवस्थामा ल्याउनुको लागि त नेपाली सेना नै लडेको होइन त।
नेपाल प्रहरीले लडेको हो नि त, यही सुरक्षा चाहिँ निकायले लडेको हो नि त, कसले लड्यो त नि? होइन, चाहिएको बेला त पर्दो रहेछ त, त्यति बेला सेना चाहिँदो रहेछ, त्यति बेला पुलिस चाहिँदो रहेछ त नि। खै यो कसरी बसेको छ, यसलाई पुगेको छ कि छैन, यसको बालबच्चा कसरी पढाएको छ, यसको श्रीमतीले चाहिँ कति दुःख पाएको छ, के गरेको छ भन्ने कसले हेर्दिने? हेर्ने त्यो अवस्था त्यो पनि बुझिनु पर्यो। र अर्को भनेको वर्दीको कुरो चाहिँ निकाल्नु भयो।
अब
वर्दी, त्यो वर्दीको लागि पनि चाहिँ खाएको छ नि त नि मान्छेको।
त्यसको लागि मान्छेहरू हो,
अहिलेको यङ जेनेरेसनको त्यो अट्र्याक्सन भनेको वर्दीको कारणले हो। त्यसले गर्दा लुगा लत्ता कपडा त राम्रो दिनु पऱ्यो नि त, हतियार चाहिँ संसाधनहरू स्रोत साधनहरू त चाहिँ दिनु पऱ्यो नि त नि। यसलाई अट्र्याक्सन बढ्नुको लागि त अन्य देशमा त ल हेर्नुहोस्, तपाईँको अमेरिकै कुरा गर्नुहोस् न अथवा फ्रान्सकै कुरा गर्नुहोस् त, त्यहाँ चाहिँ सेनामा भर्ती हुने बित्तिकै हामी नै भनौँ थर्ड वर्ल्ड कन्ट्रीको अथवा अन्य देशको नागरिक गयो भने पनि तुरुन्तै नागरिक दिन्छ, नागरिकता दिन्छ।
आकर्षणको केन्द्र बनाउनु पर्यो हो है, सेना भर्ती हुने
त्यो अवस्था कसरी अट्र्याक्सन गरेको छ, यो गर्नेतिर पनि त चाहिँ राज्यको ध्यान दिनु पर्यो।
राज्यको ध्यान जानु पर्यो। अब बालेनजीले सुनिहाल्नु होला यसका क्लिपहरू कहीँ जाला पनि, सम्भव त लाग्छ उहाँले चेन्ज पनि गर्नु होला।
हजुर
सुदनजीले त अस्ति कहाँ हो त्यो प्रहरीको ड्रेस चेन्ज गर्छु भन्दै हुन्थ्यो, उहाँ आफै बिचरा जानुभयो। खैर अब यसबारेमा थप आगामी दिनमा चर्चा गरौँला सर, समय सक्यो।
हजुर हजुर हजुर, हस्, मलाई एकदम समय दिनुभयो, त्यसको लागि पनि एकदमै मुरी मुरी धन्यवाद।
Thank you so much, धन्यवाद सर, Thank you. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाली सेनाको लामो समय त्यहाँ कार्यरत रहनुभयो, धेरै अनुभव उहाँसँग थिए, समय अभाव भयो। नवराज गुरुङ पूर्व उपरथी हुनुहुन्थ्यो, संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।